पेट फुल्छ, पोल्छ, ग्यास्ट्रिक बढ्छ, हैन? इन्डोस्कोपी गर्यो, सिटी स्क्यान गर्यो, नर्मल, हैन? टाउको झुमले जस्तो हुन्छ, झुम्म हुन्छ, फ्रेसै हुँदैन, सिटी स्क्यान, एमआरआई, हैन, सबै गर्यो, नर्मल। ज्यान ठाउँ ठाउँमा गल्छ, दुख्ने हुन्छ, हैन, खुट्टा पोल्छ, हैन, सबै टेस्ट गरेको छ, सबै नर्मल। बाबा मलाई के भयो त? बिरामीलाई पर्ने त यो हो, हैन? न गरेको टेस्ट सबै गरेछु, न म भित्र कुनै ठुलो रोग लुकेर बसेको छ कि भन्ने त्यो एक किसिमको तपाईँलाई पर्या हुन्छ। र अब तपाईँको साइकोलोजी के हुन्छ भने, ओहो कतै मेरो यो टाउकोमा केही भएको हो कि, डाक्टरले पत्ता नलाएको हो कि, पेटमा केही भएको हो कि, डाक्टरले पत्ता नलाएको हो कि भनी जस्तो हुन्छ। यो समस्यालाई हामीले सोमाटोफर्म डिस्अरडर भनिन्छ। यो तपाईँको अर्धचेत भनेको अनकन्सियस माइन्डबाट आएको हुन्छ। यो जानी जानी गरेको समस्या होइन, जानी जानी स्वाङ पारेको भन्छ नि, त्यो समस्या चाहिँ होइन है। र मान्छेहरूलाई पनि होइन, छोराछोरीलाई पनि, आमा बाबालाई हस्पिटल बोक्दा बोक्दा के हो के हो भनेर एक किसिमको अन्यलता हुन्छ के। सुरुमा केही समय कुनै ठाउँमा गयो, 10-15 दिन सुधार भए जस्तो हुने, फेरि समस्या हुने, कहिले पेटको जस्तो भइदिने, कहिले टाउको जस्तो भइदिने, कहिले यो हुने भएको भएर यो चक्रव्यूहमा तपाईँ फसिराख्नु भएको छ भने तपाईँलाई सोमाटोफर्म डिस्अरडर भएको छ र सोमाटोफर्म डिसअर्डरलाई उपचार गर्यो भने डेफिनेटली सन्चो हुन्छ। हस् त, नमस्ते।